साथीहरु, तपाई पनि एउटा अटो किनेर चलाउन चाहनुहुन्छ भनेपछि पक्कै पनि तपाईको मनमा लागिराखेको होला, तपाई पनि अटोबाट राम्रो पैसा कमाउने सोचिरहनु भएको छ। यदि यसो हो भनेपछि कति हुन्छ त एक दिनमा कमाई र एकपटक अटो सर्भिसिङ गर्दा कति लाग्छ पैसा हैन, त्यसमा र सर्भिसिङ गर्दा कुन कुन सामानहरू चेन्ज गर्नुपर्छ र कति महिना पछाडि अथवा कति किलोमिटर चलेपछि अटो सर्भिसिङ गर्नुपर्छ भन्ने बारेमा आज मैले यो भिडियो अन्तर्गत तपाईहरुलाई सिकाउने छु। मैले यही समय अनुसार गरिराखेको छु हैन। तपाईहरुले के कस्तो अवस्थामा गरिरहनु भएको छ, यदि तपाईहरुको टाइम, यदि तपाई अटो चालक हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईले कति किलोमिटरमा गर्नुहुन्छ अथवा मोबाइलको अवस्था हेरेर गर्नुहुन्छ कि कुन अवस्थामा गर्नुहुन्छ र अटो सर्भिसिङ गर्दा कुन कुन सामानहरू चेन्ज गर्नुभएको हुन्छ है। अब र यदि नयाँ हुनुहुन्छ भनेपछि मैले अटो सर्भिसिङ गर्दा अनिवार्य रूपमा सामान चेन्ज गर्नुपर्ने चिजहरू सामानहरू मैले आज यो भिडियो अन्तर्गत तपाईहरुको माझ पनि भन्नेछु। यदि तपाई कुन ठाउँबाट हेर्नुहुन्छ, देश विदेश कहाँबाट हेर्नुहुन्छ, यदि नेपाल आएर अटो किन्ने सोचमा हुनुहुन्छ भनेपछि यो भिडियो तपाईको लागि एकदमै युजफुल हुनेछ र तपाईलाई धेरै काम लाग्नेछ। आज अब यो भिडियोबाट सुरु गरौँ। सर्वप्रथम तपाईले अटो सर्भिसिङ गर्नुपर्दा चाहिँ तपाईले मोबिलको अवस्था हेरेर हुन्छ है। अब यदि तपाईको अटो नयाँ छ भनेपछि तपाईले सोरुमले तोकेको अनुसार नै गर्नुपर्छ हैन। सोरुमले बोलाएको हुन्छ एक महिना कति किलोमिटर चलेपछि अनिवार्य रूपमा आउनुपर्छ भन्ने सोरुमले ग्यारेन्टी पनि दिएको हुन्छ। यदि तपाईले त्यो समयमा आउनु भएन भनेपछि तपाईले ग्यारेन्टी पाउनुहुन्न है। र अब सोरुमबाट करिब 2 वर्षपछि अब तपाईको ग्यारेन्टी सकिन्छ। त्यस अवस्थामा चाहिँ तपाईले कसरी कति कुन कुन समयमा अटो सर्भिसिङ गर्नुपर्छ भन्ने बारेमा मैले यो भिडियोमा अब सिकाउँछु। यदि तपाईले यसरी मोबिल चेक गरेर, जस्तै तपाईले यो गज हुन्छ, यो गेजलाई मोबिलभित्र छिराएर मोबिलको अवस्था हेरेर पनि गर्न सक्नुहुन्छ। यदि तपाईले राम्रो मोबिल हाल्नु भएको छ भनेपछि अब तपाईले एक महिना चाहिँ मजाले ढुक्क तरिकाले चलाउन सक्नुहुन्छ है। एक महिनापछि तपाईले कुन कुन सामानहरू चेन्ज गर्नुपर्छ त भन्नुपर्दा चाहिँ एउटा यो मोबिल फिल्टर जुन मैले देखाइराखेको छु भिडियोमा, तल हेर्नुहोस्, जुन यो मोबिल फिल्टरलाई चाहिँ अनिवार्य रूपमा चेन्ज गर्नुपर्छ हैन। किनकि यो जति पनि तपाईको इन्जिनमा भएको फोहोरहरू, मोबिलमा भएको फोहोरहरू चाहिँ सबै यो मोबिल फिल्टरमा आएर बसेको हुन्छ र यो चेन्ज गर्नु भएन भनेपछि तपाईको पछि भित्र इन्जिनहरू खिने यस्तो समस्या हुन सक्छ है। दोस्रोमा एउटा यसको यो इन्जिनको मुनि हुन्छ है, तपाई जुन मैले यहाँनिर त्यो केच गरेर सकिन्न, त्यो पनि मोबिल फिल्टर हो। तर त्यो मोबिल फिल्टरले के काम गर्छ भन्नुपर्दा त्यसले चाहिँ साफ गरे भइहाल्छ, तपाईले चेन्ज नै गर्नु पर्दैन है। त्यसले के काम गर्छ,
यदि इन्जिनको मुनिबाटको जुन मोबिल फिल्टर छ यो चाहिँ तपाईले चेन्ज चाहिँ गर्नुपर्छ, तर भए पनि दुई सर्भिसिङमा एकपटक चेन्ज गर्दा भइहाल्छ। किनकि यसको काम के हो भनेपछि यसमा एउटा म्याग्नेट हुन्छ, जति पनि तपाईको इन्जिनभित्र सबै फलामका हुन्छ, यो घिसिएर फलामका टुक्राहरू भयो भने चाहिँ यो म्याग्नेटले क्याप्चर गर्ने काम गर्छ, ताकि अर्को पटक भित्र गएर मसिनो धुलो गएर अन्य इन्जिनलाई बाधा नहोस् भन्नको लागि यो मोबिल फिल्टर राखेको हुन्छ। यो राख्दा चाहिँ हाम्रो इन्जिन सुरक्षित हुन्छ है। अब त्यसपछिबाट तपाईले अब सर्भिसिङ नै गर्दा चाहिँ अब मोबिल चेक गरिराख्नु पर्ने हुन्छ है। बिहान उठेर जस्तै तपाईले जुन अब बिहान उठेर टक्क लागेर मोबिल हातमा लिएर चेक गर्नुभयो भनेपछि अब क्वालिटी कस्तो छ, पहिला मोबिल हाल्दाखेरि कुन क्वालिटीको हाल्नु भएको हो होइन। अब बजारमा धेरै किसिमको मोबिलहरू पाउँछ होइन। जस्तै तपाईले 300 देखि लिएर सुरु छ, 300 रुपियाँ लिटरदेखि अब 300 देखि लिएर 800 रुपियाँ लिटरसम्म छ मोबिल होइन। यदि लो क्वालिटीको मोबिल हाल्नुभयो भने अब त्यही भित्रै सुक्ने होइन। अब तपाईले डेली अब कामै अब मान्छे बोक्ने अथवा सामान बोक्ने अटोको होइन, यस्तै सामान बोक्दा चाहिँ बढी हिट भएर त्यही भित्रै सुक्ने यस्तो खालको मोबिलहरू हुन्छ होइन। ओरिजिनल मोबिल हाल्नुभयो भने चाहिँ अब केही महिना ढुक्क हुन्छ होइन, आफूले चलाएको हिसाबमा होइन। नयाँमा यस्तो, पुरानो भयो भने तपाईँले थाहा भइहाल्छ होइन, कुन मोबिल क्वालिटी छ, कुन राम्रो हुन्छ भन्ने होइन, कुन बेला आफ्नो गाडी सर्भिसिङ गर्ने भन्ने बारेमा होइन। अब यो प्रत्येक यस्तो भन्दा नि कुनै टाइम भन्दा नि अब आफूले मोबाइल हेरेर डेली बिहान चेक गर्दाखेरि थाहा भइहाल्छ कि मेरो सर्भिसिङ मागिसक्यो भन्ने, गाडीको आवाजबाट पनि थाहा भइहाल्छ होइन। अब यसरी सर्भिसिङ गरेर उ गर्दा चाहिँ राम्रो इन्जिनको बचत हुन्छ होइन। अब यस्तो भयो भने चाहिँ अब गाडी हल्का तरिकाले डुगुर्छ होइन। अब त्यसपछि अलि गाडीले आवाज पनि एकदम मिठो आउँछ होइन, अनि त्यसपछि राम्रो हुन्छ होइन। अब यसै गरी नै हो होइन।
अब त्यो सर्भिसिङ गर्दा चाहिँ प्लगहरू, स्पार्क प्लगहरू सबै राम्रोसँग चेक गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजको भिडियो यति नै, बाई बाई।